भर्खर मात्रै रवि लामिछानेले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गर्नुभएको छ। मलाई भन्न बाँकी, गर्न बाँकी, लेख्न बाँकी केही भए भनिहाल्नुहोला, गरिहाल्नुहोला, लेखिहाल्नुहोला। मेरो मौनता आजसम्मका लागि मात्रै हो, म अभिमन्यु होइन भनेर।
रासोपा क्लियर छ, रासोपा सरकारमा गएको हो। रासोपाले गृहमन्त्री सहित श्रम मन्त्री, शिक्षा मन्त्री र स्वास्थ्य राज्य मन्त्री पाएको हो, उपसभामुख पाएको हो। रासोपा क्लियर छ। रासोपाले अहिले पनि गृह मन्त्रालय रासोपाको भागमा हो भन्ने कुरा रासोपाले बुझेको छ। गृहमन्त्री कसलाई पठाउने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको केन्द्रीय समितिको बैठकमा छलफल गर्छ, टुङ्ग्याउँछ, जसलाई पनि पठाउन सक्छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
तर रवि लामिछाने आफै गृहमन्त्री बन्न चाहिराख्नु भएको छ,
एकदमै होइन, एकदमै होइन।
उहाँ जानुहुन्न त्यसो भए?
राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने नै जानुपर्छ भन्ने निर्णय गरे भने उहाँ जानुपर्छ। फेरि
ठुलो अवसर हात पार्यो, त्यो अवसरलाई प्रयोग गर्नका लागि त पद लोलुप स्वार्थीहरूको झुन्डले सभापतिलाई निरन्तर दबाब दिइरहेको, सभापति आफै अप्ठ्यारोमा परेको, यो त जगजाहेरै छ नि, यसलाई पनि लुकाउनु पर्छ र?
त्यस्तो हुँदैन। यहाँनिर हिजो सुरुवातका दिनदेखि नै सक्रिय लागेका साथीहरूले जसले मौरीको घार बनायो, जसले घार काट्यो, उसले चाट्न खोज्नु यो सामान्य प्रक्रिया हो।
राष्ट्रपतिलाई दिन सकिन्न भनिसके पछाडि तपाईँहरूले फेरि हामीलाई गृह मन्त्रालय चाहिन्छ भनेर भन्नु त स्वाभाविक नहोला नि।
राष्ट्रिय स्वतन्त्र पार्टीले राख्नु स्वाभाविक हो, यहाँ व्यक्तिको कुरा होइन, हैन, यहाँ पार्टीको एउटा दलको एउटा भ्यालुको कुरा हो। हिजो सरकार बनाउने बेलामा त्यो दललाई गृहमन्त्री किन दिनुभयो त सम्माननीय प्रधानमन्त्रीज्यूले? नदिनु भएको भए हुन्थ्यो त। यदि सम्माननीय प्रधानमन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा यदि रवि लामिछाने बाहेक अर्को कोहीले गृहमन्त्री चलाउन सक्दैन भन्ने उहाँलाई लागेको खण्ड हो भने, उहाँलाई त्यो विचार लागेको हो भने त्यहाँ पनि खुल्ला छ है, संविधानमा त्यो व्यवस्था छ। गैर सांसदलाई पनि 6 महिनासम्म मन्त्री बनाउन मिल्छ। 6 महिनाभित्र उपनिर्वाचन भएर उहाँले जितेर आउनुभयो भने उहाँको मन्त्री निरन्तर हुन्छ, उहाँले हार्नुभयो भने उहाँको मन्त्री जान्छ।
स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
ल, राष्ट्रिय स्वतन्त्र पार्टी जनताले आशा गरे भन्दा पनि निकै ठुलो पार्टी बनेर आयो, तर त्यो पार्टीको बोझ चाहिँ अब नेतृत्वले थेग्न नसक्ने हो कि भन्ने शङ्का गर्नुपर्ने अवस्थामा पुग्यो भन्ने विश्लेषण हुन थाल्यो। यति बेला सम्पूर्ण मिडियामा रासोपा चाहिँ फुटको नजिक भन्ने शीर्षकका समाचार आइराखेका छन्। के भयो खासमा पार्टीभित्र बताइदिनुहोस्।
पार्टीभित्र अत्यन्तै स्वस्थ छलफल भइरहेको छ। पार्टीलाई कसरी मजबुत बनाउने, कसरी बलियो बनाउने, कसरी जनताको अभिमत अपेक्षाकृत भन्दा धेरै पाइएको अभिमतलाई कसरी संरक्षण गर्ने भन्ने विषयमा स्वस्थ छलफल हुनु पार्टीलाई अझै सशक्त बनाएर लाने दिशातर्फ हो भनेर यहाँहरूलाई म सबैलाई तपाईँहरूको लोकप्रिय मिडियाबाट जानकारी गराउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी भर्खरै जन्मिएको एउटा वैकल्पिक शक्ति आज प्रमुख शक्तिको हाराहारीमा उभिएको छ। समाजका धेरै विश्लेषकहरूको आफ्नै विश्लेषण छ, राजनीतिक विश्लेषकहरूको आफ्नै विश्लेषक छ, नेताहरूले आफ्नो दललाई अगाडि बढाउनलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही आरोपहरू लगाउने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर हुन पार्नका लागि केही प्रपगण्डाहरू गर्ने चाहिँ गर्छ। यसले हामीलाई खासै फरक पर्दैन।
अहिले यो मेन स्ट्रिम मिडियामा आएको कुरा चाहिँ के हो? 6 जना, 8 जना, 15 जना यसरी ग्रुप ग्रुपमा विभाजन भइसक्यो। अब औपचारिक घोषणा हुन बाँकी छ। अन्य राजनीतिक दलले उकासिरहेका छन्, मलजल गरिरहेका छन्, एक दुई दिनमा पार्टी विभाजन भएको घोषणा हुन्छ भन्ने ढङ्गबाट न्युज आइराखेका छन्।
त्यस्तो हुँदैन। जहाँसम्म लाग्छ यदि साथीहरूले साँच्चीकै एउटा राजनीतिक विचार, आस्था, नीति सिद्धान्त बोकेर जनताको सेवामा समर्पित गर्ने जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मूल एजेन्डा छ, त्यो एजेन्डा बोकेर आउनुभएका साथीहरू कतै पनि विचलित हुनुहुन्न भन्ने हाम्रो विश्वास हो।
हजुर।
विचलित हुनु पनि हुँदैन। जनताको ठुलो अपेक्षा छ, ठुलो आशा भरोसा छ। यसलाई केन्द्रित गर्दै नेतृत्व तहमा रहेका व्यक्तित्वहरूले पनि यो विचार गर्नुपर्छ, गर्नुहुन्छ।
हजुर।
र बाहिर आएका धेरै कुराहरू, अत्यधिक कुराहरू चाहिँ मनगढन्ते कुराहरू हैन, अत्यधिक कुराहरू अनुमानका भरमा बोलिने कुराहरू हुन्। हामी पार्टीका सदस्यहरूलाई यस्ता व्यथितिका बारेमा अनभिज्ञ रहने भन्ने कुरा हामीलाई पनि छुट हुँदैन थियो होला। आजसम्म कुनै पनि जानकारी आएको छैन।
ल, यहाँले भनेका कुरा मनगणन्ते हो भने चितवन जिल्ला सभापतिले किन राजीनामा दिनुभयो?
उहाँको आफ्नो एउटा आफ्नो दुखेसो थियो। उहाँ सभापति भएर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा निर्वाचनको मुखमा उहाँलाई सभापति बनाइएको थियो। उहाँ सभापति बनेर आफ्नो जिम्मेवारी राम्रोसँग निर्वाह गर्नुभएको हो सुरुका दिनमा। पछि उहाँलाई केही पारिवारिक समस्या, केही स्वास्थ्य समस्या पर्यो। म पनि चितवनमा उम्मेदवार भएको नाताले जिल्ला सभापतिले हामीसँग सहकार्य गर्दाखेरि अलिकति बिरामी भएको कारणले थोरै उहाँ सक्रिय हुन सक्नु भएन, त्यो यथार्थ हो। पछिल्ला दिनहरूमा उहाँको सक्रियता कमी भइसक्यो। निर्वाचनको मुखमा सभापति निष्क्रिय हुँदा स्वाभाविक रूपमा त्यहाँनिर धेरै चर्चा परिचर्चा भएकै हो र त्यसलाई म सकारात्मक रूपमा लिन्छु। र अहिले
तर उहाँले त्यस्तो कुरा भन्नुभएको छैन। उहाँले त यो राष्ट्रिय स्वतन्त्र पार्टी बाहिर देख्दा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी हो, भित्र यो जति अधिनायकवादी पार्टी कोही छैन भनेर भन्नुभएको छ।
आएर होइन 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 अहिले आएर उहाँले केही कुराहरू, केही दुई चारजना नेतृत्व तहमा भएका व्यक्तिहरूसँग उहाँका विचार नमिल्न सक्छ, उहाँका असहमतिहरू आउन सक्छन्, कुनै विषयमा मुद्दामा उहाँको असहमति मैले देख्दिनँ, तर कसैको प्रवृत्तिमा, कसैको व्यवहारमा, हैन, कसैको बोलीमा उहाँका असहमति होलान्।
गम्भीर आरोप लाउनु भएको छ उहाँले। हजुर।
अब त्यसलाई मानेर एउटा व्यक्ति विशेषलाई लिएर मैले पार्टी नै छोड्नुपर्ने, मैले मेरो पदीय जिम्मेवारी नै छोड्नुपर्ने भन्ने उहाँको निर्णय अब उहाँले नै बताउने कुरा हो, के कारणले छोड्नु भएको छ भन्ने कुरा। उहाँ यहीँ एक्सेसमा हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ, यहाँहरूले उहाँसँग तुरन्तै पनि अन्तर्वार्ता गर्न सक्नुहुन्छ। तर उहाँले दिएका अन्तर्वार्ता मैले पनि एक दुईवटा सुने, उहाँले त्यस्तो आरोपै लगाउनु भएको छैन। उहाँले मात्रै भन्नुभएको छ कि त्यो पार्टीभित्र रहेका केही व्यक्तिहरूको प्रवृत्ति अलिक हैकमवाद भयो, हैन, अलिकति मेरो मात्रै कुरा हो भन्ने खालको विचारहरू आयो भन्नुभएको छ। अब त्यो व्यक्ति को हो भनेर पनि हामीलाई जानकार छैन र उहाँलाई लागेको व्यक्ति सबैलाई त्यो नलाग्नु पनि सक्छ फेरि, हैन। एउटा व्यक्ति विशेषको व्यवहारलाई, प्रवृत्तिलाई लिएर निर्णय गर्नु भन्ने कुरा चाहिँ अलिकति उहाँले सोच्नुपर्ने थियो। तर पनि निर्वाचनको मोडमा उहाँले अत्यन्तै सक्रिय भूमिका निर्वाह गर्नुभएको। म क्षेत्र नम्बर 3 को उम्मेदवार, हैन, त्यहाँनिर उम्मेदवार दिने भन्दा अगाडिका छलफलका समयमा उहाँ पनि उम्मेदवारको रूपमा जानुभएको थियो। हाम्रो एकदमै सहकार्य सहमतिमा उहाँले मलाई समर्थन गरेर मलाई उम्मेदवार बनाएर निर्वाचनमा सहभागी हुनुभएको हो। उहाँले गरेको कामलाई म सम्मान गर्छु।
भनेपछि बाहिर चर्चा चले जस्तो पार्टीभित्र सङ्कट छैन।
छैन।
तर जति बेला अन्य राजनीतिक दलले खेल खेल्न सक्छन् त्यति बेलै खेल्ने हो। यति बेला पार्टी सभापति रवि लामिछाने नागरिकता विवाद समाधान गरेर फेरि चितवनको उपचुनावको तयारी गर्दै गर्दा उहाँमाथि पासपोर्टको आरोप लागिराखेको छ। यो बेलामा त अब सत्ता गठबन्धनका अन्य दलले सहयोग नगरे जस्तो, एमाले उचाले जस्तो देखिराखेको छ। तपाईँहरूले ठोस निर्णय गर्न सक्नु भएको छैन। तपाईँहरूको पार्टी अनिर्णयको बन्दी बनेको छ। किन निर्णय गर्न सक्नु भएन तपाईँहरूले?
के विषयमा
नेतृत्वको कारणले होइन, सरकारमा सहभागिताको विषयमा।
सरकारमा सहभागिताको विषय टुङ्गिसकेको विषय हो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना पात्र गृहमन्त्री हाम्रो पार्टीका सभापतिमा कुनै कानुनी व्यवधान आइपर्यो, कुनै त्रुटि देखियो, त्यो त्रुटिमा कोही पिछलग्गुहरू लागे, कानुन सम्मत सर्वोच्च अदालतले निर्णय गर्यो, त्यो निर्णयलाई पूर्व गृहमन्त्री हाम्रो पार्टीको सभापतिले स्वीकारिसक्नु भएको छ। समस्या के छ त?
अब उहाँ सरकारमा जान खोजिराख्नु भएको छ।
समस्या त टुङ्गिसकेको छ। होइन, उहाँले कहाँनिर बोल्नु भएको छ, उहाँले कहाँनिर अन्तर्वार्ता दिनुभएको छ? मलाई मन्त्री चाहियो, मलाई पद भेट्न नपाउने त एउटा गृहमन्त्री, पूर्व गृहमन्त्री हैन, एउटा पार्टीको सभापति जसले संसदमा आफ्नो चाहिँ अत्यधिक सिट सहितको एउटा मन्त्रीमण्डल सरकारमा चाहिँ सहकार्य गरेको छ, गृहमन्त्री नरहँदा पनि त उहाँलाई अधिकार छ त सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नकै लागि, हैन, पूर्व प्रधानमन्त्री केपी ओलीजीसँग भेटघाट गर्नैका लागि त केही पनि अप्ठ्यारो त देखिँदैन।
प्रचण्डसँग भेटेर भन्नुभयो आज साँझ 5 बजेसम्ममा गृह मन्त्रालय नदिए।
तर त्यहाँ भेटघाटमा आएका कुराहरू स्पष्ट केही आएका छैनन्, हैन। त्यसकारण मलाई
होइन, स्पष्टै छ भेटमा प्रचण्डले विवादित पात्रलाई गृहमन्त्री बनाउन सक्दिनँ भन्ने जवाब दिनुभयो।
लाग्दैन त्यो उहाँको कुरा हो,
केपी ओलीले सरकार गठन हुनु अगाडि जे सहमति थियो त्यो सहमति कार्यान्वयन हुनुपर्छ, हामी त्योबाट दायाँ बायाँ गर्दैनौँ भनेर भन्नुभएको छ।
त्यो उहाँको कुरा हो, त्यो प्रधानमन्त्रीको कुरा हो,
भने पछाडि त ओली र प्रचण्ड बिचको कुरा बाजिँदा त्यसको मारमा त रासोपा पर्यो नि।
पर्दैन। रासोपा क्लियर छ, रासोपा सरकारमा गएको हो। रासोपाले गृहमन्त्री सहित श्रम मन्त्री, शिक्षा मन्त्री र स्वास्थ्य राज्य मन्त्री पाएको हो, उपसभामुख पाएको हो। रासोपा क्लियर छ। रासोपाले अहिले पनि गृह मन्त्रालय रासोपाको भागमा हो भन्ने कुरा रासोपाले बुझेको छ।
गृहमन्त्री कसलाई पठाउने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको केन्द्रीय समितिको बैठकमा छलफल गर्छ, टुङ्ग्याउँछ, जसलाई पनि पठाउन सक्छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
तर रवि लामिछाने आफै गृहमन्त्री बन्न चाहिराख्नु भएको छ,
एकदमै होइन, एकदमै होइन।
उहाँ जानुहुन्न त्यसो भए?
राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने नै जानुपर्छ भनेर निर्णय गरे भने उहाँ जानुपर्छ, फेरि उहाँ जानुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राष्ट्रिय पार्टीको रूपमा स्थापित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री सरकारमा जाने प्रस्तावमै गृहमन्त्री पाएको हो। यसमा फेरि गृहमन्त्री दावा गर्नुपर्ने कहीँ प्रश्नै छैन, स्पष्ट छ।
हजुर।
सम्माननीय प्रधानमन्त्रीज्यूले गृहमन्त्री रासोपाको नै भागमा भनेर उहाँले दिनै पर्छ।
आहा।
नदिएको खण्डमा के गर्ने भन्ने पनि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिले छलफल गर्छ, एउटा निर्णयमा पुग्छ। अहिलेसम्म नदिने पनि भन्ने कुरा आएको छैन र अहिलेसम्म टुङ्ग्याइसकेको अवस्था पनि छैन। त्यसकारण यो बीचको भ्याकुम पिरियडमा सबै विश्लेषककर्ताहरूले आफ्नो तरिकाले विश्लेषण गर्न पाउनु भएको छ।
रासोपालाई केले रोक्यो गृहमन्त्री फलानु बनाउने भनेर निर्णय गर्नलाई केले रोक्यो?
केहीले पनि रोक्दैन।
किन निर्णय भएन?
पहिला प्रधानमन्त्रीज्यूले गृहमन्त्रीको लागि तपाईँले चयन गरेर पठाउनुहोस् भनेर पार्टीलाई एउटा चाहिँ निर्देशन दिने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रतिनिधि पठाइहाल्छ, यसमा दुविधै छैन।
त्यो त 28 गतेसम्म प्रधानमन्त्रीले माग गर्नु भएन भने तपाईँहरू राष्ट्रपतिमा भोट कसलाई हाल्नुहुन्छ, कता जानुहुन्छ भन्ने कुरा पनि त टुङ्गो नहुने भयो नि। त्यो हुँदा तपाईँहरूको पार्टीको भोट होल्ड गर्नको लागि 28 गते अगाडि जबसम्म राष्ट्रपतिको चयन हुँदैन तबसम्मको लागि गृहमन्त्री उप प्रधानमन्त्रीको कुरा चाहिँ स्थगित गर्ने त प्रचण्डको रणनीति हुन्छ नि, त्यो रणनीतिमा तपाईँहरू समर्थन गर्नुहुन्छ?
हो, अब त्यो रणनीतिमा जाँदा सरकार फेरि पूर्ण नहुन सक्ला, त्यसो नगर्नु होला। सम्माननीय प्रधानमन्त्रीले आफ्नो नैतिकताका विषय पनि आउलान् हैन, आफ्नो एउटा सरकारलाई पूर्णता दिएर नै राष्ट्रपति उपराष्ट्रपतिमा निर्वाचनमा होमिने एउटा प्रणाली पनि होला हैन। त्यसकारण त्यस्तो अवस्था नआउला। 2-4 दिन उहाँहरू छलफलमा हुनुहुन्छ अथवा 2-4 दिन उहाँहरूले केही लम्ब्याउनु भएको हो भने पनि मेरो विचारमा चुनावसम्म, राष्ट्रपति उपराष्ट्रपतिको चुनावसम्म टुङ्ग्याउनुहुन्छ जस्तो लाग्छ।
यो गम्भीर र जटिल सत्ता समीकरणको अवस्थामा एउटा कङ्क्रिट निर्णय दिनको लागि रासोपाले केन्द्रीय समिति बैठक किन बोलाइराखेको छैन? किन अलमल, किन ढिलाइ?
राष्ट्रिय स्वतन्त्र पार्टी क्लियर छ, एकदमै पारदर्शी छ, त्यसकारण यसमा केही समस्या मैले देखेको छैन। मात्रै सरकारको निर्देशन, प्रधानमन्त्रीको निर्देशन कुरेको हो मेरो विचारमा। म पार्टीको केन्द्रीय समितिमा त छैन, तर हामी सामान्य आँखाले पनि हामी विश्लेषण गर्न सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद छैन, एकदमै क्लियर छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री तपाईँहरूले पठाउनुहोस् भन्ने बित्तिकै पार्टीले एउटा व्यक्ति निर्णय गरेर पठाउँछ। एउटा पद्धति बसाल्न खोजेको हो, राष्ट्रिय स्वतन्त्र पार्टीले थिति बसाल्न खोजेको हो।
तर प्रचण्डले त भर्खरै पार्टी खोलेका, भर्खरै पार्टीको नेतृत्व गरेका रवि लामिछानेलाई गृहमन्त्री दिँदा शान्ति सुरक्षा अमन चयनमा चाहिँ जनताले भने जस्तो सन्तुष्टि प्राप्त नगर्ने भए रासोपालाई दिन सकिन्न भनिसके पछाडि तपाईँहरूले फेरि हामीलाई गृह मन्त्रालय चाहिन्छ भनेर भन्नु त स्वाभाविक नहोला नि।
राष्ट्रिय स्वतन्त्र पार्टीले राख्नु स्वाभाविक हो, यहाँ व्यक्तिको कुरा होइन हैन, यहाँ पार्टीको एउटा दलको एउटा भ्यालुको कुरा हो। हिजो सरकार बनाउने बेलामा त्यो दललाई गृहमन्त्री किन दिनुभयो त सम्माननीय प्रधानमन्त्रीज्यूले? नदिनु भएको भए हुन्थ्यो त
त्यसपछि त सत्ता समीकरणमा त ठुलै परिवर्तन आउने सङ्केत देखियो नि त, किनकि 99% उहाँले विश्वासको मत पाउनुभयो।
हैन। त्यो उहाँले जान्ने कुरा, उहाँले जान्ने कुरा। विश्वासको मत 100% नै पाउँदा पनि उहाँले त्यति बेला टुङ्ग्याएको कुरामा उहाँ कतिको स्थिर निर्णयमा अडिग हुनुहुन्छ भन्ने कुरा उहाँको अग्नि परीक्षा हो यो।
प्रचण्ड त चतुर राजनीतिज्ञ हो नि, उहाँले त आफूलाई जता समीकरण गर्दा सजिलो हुन्छ त्यतै समीकरण गर्नुहुन्छ नि, उहाँ त काङ्ग्रेससँग नजिक भइसक्नुभयो।
त्यता समीकरण गरे भने हामी पनि हाम्रो निर्णय गर्न सक्छौँ नि। त्यो समयमा हामीले के निर्णय गर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो निर्णय लिनुपर्छ भन्ने पार्टीमा व्यापक छलफल हुन्छ।
भनेपछि प्रधानमन्त्रीको हातमा सबै बल अड्किएको छ, तपाईँहरू प्रधानमन्त्रीले के निर्णय गर्नुहुन्छ त्यसलाई प्रतीक्षा गरेर बस्नु भएको छ।
हो नै त्यही प्रक्रिया त्यही हो। हाम्रो संसदीय व्यवस्थाको एउटा चाहिँ विकृत रूप नै यही हो। एउटा प्रधानमन्त्रीले सबै निर्णय गर्न पाउने, एउटा प्रधानमन्त्रीको हातमा सबै रिमोट रहने, यहाँ क्षमताको, यहाँ अनुभवको, यहाँ विज्ञताको कहीँ पनि भ्यालु नै छैन। र पनि हामी यही परिवर्तन गर्नुपर्छ भनेर हाम्रो सङ्घर्ष उत्कर्षमा पुगेर आज सरकारमा आइसकेको छ।
हजुर।
यो त हामीले गरेको अथाह मेहनत र हामीप्रति, हाम्रो पार्टीप्रति जनताको एउटा चाहिँ भरोसाले आएको निर्णय हो नि, न कि यहाँ सम्माननीय प्रधानमन्त्री प्रचण्डजीको आशीर्वादले आएको हो, न कि केपी ओलीजीको आशीर्वादले, शेरबहादुर देउवाजीको आशीर्वादले हो।
हजुर।
त्यसकारण हामी हाम्रो सङ्घर्षमा विश्वास गर्छौँ, हैन, हाम्रो विचारमा हामी विश्वास गर्छौँ र हाम्रो स्पष्ट कुरा प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको म्यान्डेटमा उहाँ चुक्नु हुँदैन। त्यो म्यान्डेटको चाहिँ दायाँ बायाँ उहाँले अर्को निर्णय लिन पाउनुहुन्न।
उहाँ चुक्नु भएर अर्को निर्णय गर्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ?
त्यसपछिको निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, छलफल गरेरै गर्छ, फेरि छलफल गरेरै गर्छ।
हिजोका दिनमा गैर सांसदलाई मन्त्री बनाउने भन्दै आलोचना गर्ने रवि लामिछाने अहिले गैर सांसद भएकै बेलामा पनि गृहमन्त्री बन्नुपर्छ भन्दै सोसल मिडियामा क्याम्पेनिङ चलाइरहेका छन् भनेर आलोचना भइराखेको छ।
क्याम्पेनिङ चलेको देख्छौँ हामी पनि। क्याम्पेनिङ चलाउने हरेक एउटा नागरिकको नैसर्गिक अधिकार हो। लोकतन्त्रमा उसलाई लागेको, मनमा लागेको कुरा लेख्न पाउँछ, बोल्न पाउँछ, मिडियामा आएर भन्न पाउँछ।
तर यो क्याम्पेनिङले चाहिँ राजनीतिमा जे पनि जायज हुँदो रहेछ, राजनीति नगर्दा त्यही चिज विरोध गर्नु पर्दो रहेछ, पार्टी खोले पछाडि त्यही चिज जायज हुँदो रहेछ।
संविधानमै लेखिएको छ त, त्यो त संविधानमै लेखिएको छ त। संविधानमा होइन, संविधानमै यो त्रुटि छ। हेर्नुहोस्, हिजो माधव कुमार नेपाल गैर सांसद हुँदाखेरि त्यहाँ कानुन बनाइवरी, हैन, कानुन बनाइवरी उहाँलाई मन्त्री बनाइएको त एउटा नजिर बसिसकेको छ त मन्त्रीमण्डलमा, हैन।
त्यही गलत नजिरलाई रवि लामिछानेले पनि फलो गर्नुपर्ने हो र?
त्यो रवि लामिछानेलाई फलो गर्नुपर्छ हामी भनेकै छैनौँ, हामीले भनेकै छैनौँ। तर यदि सम्माननीय प्रधानमन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा यदि रवि लामिछाने बाहेक अर्को कोहीले गृहमन्त्री चलाउन सक्दैन भन्ने उहाँलाई लागेको खण्ड हो भने, उहाँलाई त्यो विचार लागेको हो भने त्यहाँ पनि खुल्ला छ है, संविधानमा त्यो व्यवस्था छ। गैर सांसदलाई पनि 6 महिनासम्म मन्त्री बनाउन मिल्छ। 6 महिनाभित्र उपनिर्वाचन भएर उहाँले जितेर आउनुभयो भने उहाँको मन्त्री निरन्तर हुन्छ, उहाँले हार्नुभयो भने उहाँको मन्त्री जान्छ। यो त संविधानमै व्यवस्था भएको कुरालाई मात्रै कोड गरिएको, तर हाम्रो उद्देश्य चाहिँ हामीलाई यसरी मन्त्री बनाइयोस् भन्ने हाम्रो उद्देश्य होइन,
त्यो देखिन्छ पार्टी कार्यालयभित्रै डिजाइन गरिएको पोस्ट सामाजिक सञ्जालमा भरभर्ती पब्लिस हुन्छन्, त्यसले त पार्टीको इन्ट्रेस्ट नै त्यही हो भन्ने बुझिन्छ नि।
होइन। लाग्नु सक्छ, हैन। र हामीले पनि त्यो निर्णय यदि सम्माननीय प्रधानमन्त्रीज्यूले होइन तपाईहरुको पार्टीबाट तपाईहरुको भागमा परेको हो गृहमन्त्री, जसलाई सिफारिस गरे पनि गर्नुहोस् भनेर उहाँले म्यान्डेट दिनुहुन्छ भने पनि हाम्रो व्यक्ति तयार हुनुहुन्छ, गृहमन्त्री सम्हाल्ने हामीसँग क्षमतावान हुनुहुन्छ, 19 जना सांसदहरू हुनुहुन्छ। र उहाँलाई, हैन, उहाँलाई गैर सांसद भनेपछि म पनि त्यसको लागि उम्मेदवार हुन सक्छु, म पनि उम्मेदवार बन्न सक्छु।
होइन, गैर सांसदको प्रश्न उठ्दा त यहाँलाई पनि त प्रस्ताव आउन सक्छ नि। हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले जिता बराललाई पनि गृहमन्त्री प्रस्ताव गर्न सक्छ, अर्को केन्द्रीय सदस्यलाई पनि प्रस्ताव गर्न सक्छ।
हो।
तर त्यो खालको कुरा केही पनि भएको छैन। यदि भएको खण्डमा हामी छलफलमा ल्याउँछौँ, फेरि तपाईँलाई जानकारी गराइहाल्छौँ।
ल यही स्थिति रहिराख्यो भने रासोपाले के गर्छ? यही सत्ता गठबन्धनको उम्मेद्वारलाई मतदान गर्छ राष्ट्रपति पदमा?
त्यो छलफलको विषय हो। म त मतदाता होइन, तर हामी हाम्रो पार्टीका मतदाता भएका सांसदहरूलाई हामी सल्लाह दिन्छौँ, हामी सुझाव दिन्छौँ र सबैका सल्लाह सुझावमा हाम्रो पार्टीले निर्णय गर्छ।
यति बेला प्रचण्डले नै प्रस्ताव गर्नुभएको छ राष्ट्रिय व्यक्तित्वको खोजी गरौँ राष्ट्रपतिका लागि, दलगत व्यक्तिभन्दा राष्ट्रिय छवि भएका, देशको लागि योगदान गरेका व्यक्तिको आवश्यकता छ राष्ट्रपति पदमा भनेर भन्नुभएको छ। यो विषयमा तपाईँहरूको धारणा चाहिँ सार्वजनिक भएको छैन, तपाईँहरू मौन हुनुहुन्छ किन?
त्यसमा हामी सकारात्मक छौँ, त्यसमा हामी सकारात्मक छौँ, होइन, त्यसमा हामी सकारात्मक छौँ। दलसँग आबद्ध नभएका राष्ट्रिय विभूतिहरू, राष्ट्रिय पहिचानको रूपमा स्थापित भएका व्यक्तित्वहरूबाट यो देशको मुलुकको चाहिँ एउटा राष्ट्रपति छान्ने प्रणाली यदि हाम्रो सम्माननीय प्रधानमन्त्रीले प्रस्ताव गर्नुहुन्छ भने त्यसको हामी सबैले जय जयकार गर्छौँ।
हजुर।
र दलगत नै रूपमा उहाँहरूले भाग बढ्नामा अहिले जसरी आइराखेको छ चर्चा, एमाले राष्ट्रपति पाउनुपर्ने, फेरि पछिल्लो चरणमा काङ्ग्रेसको पनि दाबी, हैन, विभिन्न कुराहरू चर्चामा आएको छ।
हजुर।
त्यो चर्चाका विषयमा यदि कसैलाई मत नै जाहेर गर्नु परेको अवस्था आयो भने त्यो समयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीमा आन्तरिक रूपमा बृहत छलफल गरेर, केन्द्रीय समितिमा बृहत छलफल गरेर निर्णय लिन्छ।
हजुर।
यो हाम्रो प्र्याक्टिस छ। यो कुनै पनि एजेन्डामा छलफल गर्ने हाम्रो प्र्याक्टिस छ।
भनेपछि राष्ट्रिय वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी र पुरातन ढर्राबाट चलेका पुराना पार्टीको बिचमा अब भिन्नता छैन होइन त? त्यो भिन्नता नखोजौँ होइन हामीले?
भिन्नता नखोजौँ होइन, अब आफ्ना एजेन्डाहरू स्थापित गर्ने प्रक्रियामा नयाँ वैकल्पिक दलहरू छन् होइन। वैकल्पिक दल अहिले प्रमुख स्थानमा आएका दलहरूले आफ्ना एजेन्डालाई स्थापित गर्न खोज्दैछन्।
हजुर।
हामी सरकारमा नआउँदा पनि हामी प्रतिपक्षमा बसेर जनताको माझमा हामीले हिजो चुनावका बेलामा, निर्वाचनका बेलामा गरिएका बाचाहरूप्रति, घोषणाहरूप्रति हामी जिम्मेवार छँदै थियौँ होइन। अब सरकारमा गइसकेपछि पनि ती एजेन्डा हामी चटक्क बिर्सन हामीलाई छुट छैन। त्यसकारण हाम्रो एजेन्डा स्थापित गर्नको लागि सङ्घर्ष रहन्छ र जनताको सेवा गर्नको लागि जुन सरकारमा जानुभएको छ साथीहरू, त्यो सेवा गर्ने ठाउँमा
मैले यो प्रश्न किन गरेँ भने तपाईँहरूकै पार्टीको विधानमा लेखिए अनुसार साधारण सदस्य भएको एक वर्षपछि मात्रै सभापतिमा चयन गरिनेछ, सभापतिको दाबी गर्न पाइनेछ,
सभापतिको निर्वाचन लड्न पाइनेछ।
निर्वाचनमा भाग लिन पाइनेछ, सभापतिको उम्मेदवार बन्न पाइनेछ भनियो। तर साधारण सदस्यता आज लिगियो, आजै सभापति भइयो भनेर आलोचना भइराखेको छ।
एक्ज्याक्टली हाम्रो विकल्प थिएन नि त। यो भर्खरै उब्जिएको पार्टी, हामीले भर्खरै जन्माएको पार्टी, त्यो जन्माउँदा पनि हामी एउटा पत्रकारितामा एकदमै राम्रो गरेर उदाएको एउटा पत्रकार होइन, यो हाम्रै एउटा चाहिँ आह्वानमा पार्टी खोल्नको लागि सङ्गठित भएर साथीहरू सबैजनाले चाहिँ जुर्मुराएर एउटा पार्टी खोलेको भर्खर 6-7 महिना भएको छ।
हजुर।
हामीले राम्रो अर्को व्यक्तिलाई नेतृत्व त्यही चरणको नेतृत्व बनाउनको लागि पनि त दुई कार्यकाल हामीले रविजीलाई पार्टी सभापतिमा राख्ने नै विधानमा लेखेका छौँ, दुई कार्यकाल भने अहिले हामीले एउटा यो घटना परिघटनाका कारणले गर्दाखेरि विशेष किसिमको निर्णय लिनु पर्यो। त्यो केन्द्रीय समितिले विशेष किसिमको निर्णय लिएको हो, जसको पनि विधानमा लेखिएको छ विषम परिस्थितिमा केन्द्रीय समितिको बहुमतले निर्णय गर्न सक्छ र त्यसकारण सर्वसम्मत, त्यहाँ त बहुमतको पनि कुरा आएन, सर्वसम्मतै रूपमा पार्टी सभापति रवि लामिछानेजीलाई बनाइएको हो। त्यो एकै दिन होइन, 2 घन्टामै भए पनि बनाइनु पर्थ्यो फेरि, किन सबैको माग पनि त्यही थियो र हामीसँग विकल्प पनि अर्को बनिसकेको थिएन।
हजुर। यसरी चर्चा भइरहँदा राजनैतिक वृत्तमा अब रवि लामिछानेलाई पासपोर्ट कृत्य कागज बुझाएर बनाएको भन्ने आरोप लगाएर फसाउने षड्यन्त्र भइराखेको छ भन्ने विश्लेषण भइराखेको छ। यो खतरा तपाईँहरू देख्नुहुन्छ कि देख्नुहुन्न?
विश्लेषण हुनु आफ्नो ठाउँमा स्वाभाविकै छ होइन। जुन ब्ल्याक एन्ड व्हाइट आइसकेका कुराहरू हुन् ती सबै कुराहरूमा हामीले यो कुरा होइन भनेर हामी एकदमै सबैजनालाई आँखै चिम्लिनुहोस् पनि भन्दैनौँ, भनेका छैनौँ, हामी पनि चिम्लेका छैनौँ होइन।
हजुर हजुर। अह अह
इभन रवि लामिछानेजी आफै पनि गृहमन्त्री जस्तो पदमा गइसक्दा आफ्ना मुद्दा त उहाँले मिलाउन जति पनि सक्नुहुन्थ्यो, उहाँलाई अधिकार थियो होइन।
अह
32 दिन उहाँ गृहमन्त्री भएर बस्दा आफ्ना ती विषयलाई तामिलमा हालिदिन सक्नुहुन्थ्यो, जो हिजोका राजनीतिक दलका नेताहरूले गरिरहेका थिए, तर उहाँले त्यसो गर्नु भएन।
हजुर।
उहाँको त्यो इमान्दारितालाई आम नागरिकले बुझ्नुपर्छ। उहाँले भन्नुभयो पहिलो दिनमै, म गृहमन्त्री भए पनि मेरो विषयमा अनुसन्धान हुने विषयमा कहीँ पनि दबावमा नपर्नुहोला, कहीँ पनि प्रभावमा नपर्नुहोला, एउटा नागरिकमाथि जस्तो न्याय हुन्छ, जस्तो छानबिन हुन्छ, म माथि त्यस्तै छानबिन होस्। त्यो स्पष्ट होइन र? त्यो इमान्दारिता होइन र? भला उहाँले काम गर्ने क्रममा कहीँ कतै त्रुटि भएको रहेछ, हामीलाई पनि आँखा खुलाउने काम भयो, सर्वोच्च अदालतले निर्णय गर्यो, त्यसमा सबैजनाले स्वीकारेका छौँ।
हो, यही विषयलाई लिएर पार्टीभित्र यति बेला दुई धार सृजना भएको छ। अब त्यो धारमध्ये तपाईँले रवि लामिछानेको धार समाउनुहुन्छ अथवा रवि लामिछाने इतरको धार समाउनुहुन्छ?
धार अहिलेसम्म त्यस्तो छलफलमा आए जस्तो हामीलाई लाग्दैन। हामी एकदमै सीमित व्यक्तिहरू अहिले पार्टीको नेतृत्व तहमा हुनुहुन्छ होइन। हाम्रो भर्खरै निर्वाचन सकिएको छ, देशैभरिबाट 130 जना प्रत्यक्ष उम्मेदवारहरू थियौँ हामी, 110 जना हाम्रो समानुपातिक उम्मेदवारहरू थियौँ। यो सबै उम्मेदवारहरूको पनि अत्यन्तै पार्टी सशक्त बनाउने चासोको विषय छ।
हजुर।
हामी भर्खरै हाम्रो सङ्गठन विस्तारमा प्रदेश भेलाहरूको विस्तारित बैठकलाई योजनाबद्ध तरिकाले अगाडि बढाइरहेका छौँ।
अह
अब आउने 21 गते गण्डकी प्रदेशको भेला छ। यसरी सङ्गठन विस्तारको चरणमा कसैले धार निर्माण गर्छ भने त्यो एकदमै बेवकुफ काम हो भन्छौँ हामी।
अह
हामीलाई धार चाहिएको होइन, हामीलाई एउटा सशक्त राष्ट्रिय स्वतन्त्र पार्टी जसमा सबै वर्ग, सबै तह, सबै तबकाका महिला, युवा होइन, एउटा चाहिँ विज्ञहरू, विषय विज्ञहरू सबैसँग हामी समन्वय गरिरहेका छौँ, सबैलाई समावेश गर्ने हो। अहिले बाहिर आफूलाई स्वतन्त्र रूपमा यो परिवर्तनको पक्षमा उभिनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले छलफल गरिरहेका छौँ, सबैलाई एउटै छातामा ल्याउने हो। अन्तत यो प्रमुख शक्ति बनाउनको लागि हाम्रो अन्य दलहरूसँग पनि छलफल भइरहेको छ हैन, जस्तो नेपाल आमा पार्टीसँग छलफल भइरहेछ, विवेकशील साझासँग छलफल भइरहेछ, छलफलका क्रम जारी छन्। त्यसकारण यो सबै सङ्गठित भएर एउटा अमूर्त रूप बन्छ, समय लाग्छ, त्यसको लागि हामी प्रतीक्षा छौँ।
हजुर।
सँगसँगै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले सङ्गठन विस्तारमा सक्रिय रूपमा लागिसक्नु भएको छ।
भनेपछि पार्टी फुट्न दिनुहुन्न होइन तपाईँहरू?
पार्टी फुट्दैन, कोही व्यक्तिले चाहन्छ भने त्यो व्यक्ति आफै फिल्टर भएर बाहिर निस्किन सक्छ, बाहिर जान सक्छ। यदि मैले नै त्यहाँनिर धार क्रिएट गर्न मैले भूमिका खेल्न लागेँ भने म बाहिरिनुपर्छ, मेरो त स्पष्ट कुरा। किनभने मेरो मत नमिल्न सक्छ कसैसँग, मलाई पनि केही कुराहरू पार्टी सभापतिको विचारमा मेरो पनि असहमति आउन सक्छ, पार्टीका महामन्त्री प्रवक्ताले बोलेका कुरामा मेरो पनि असहमति आउन सक्छ, तर त्यसलाई मैले कहाँ लगेर छलफल गर्ने, कुन विषय कहाँ उठाउने त्यो मैले जान्ने कुरा हो। तर एउटा विषयमा असहमति भयो भन्दैमा पार्टी नै छोड्ने, पार्टीमा धारै क्रिएट गर्ने, पार्टीमा फुटाउनै पर्छ भनेर लाग्ने व्यक्तिले लामो समय राजनीति गर्दैन।
तर
भर्खर सुरु गरेको हाम्रो यो यात्रा हो, यसले चाहिँ दशकौं प्रतीक्षा गर्नुपर्छ। हामी संयमित बन्नुपर्छ, धैर्यवान बन्नुपर्छ।
रासोपाले जसरी एकाएक यति ठुलो सञ्जाल निर्माण गर्यो, ठुलो अवसर हात पार्यो, त्यो अवसरलाई प्रयोग गर्नका लागि त पद लोलुप स्वार्थीहरूको झुन्डले सभापतिलाई निरन्तर दबाब दिइरहेको, सभापति आफै अप्ठ्यारोमा परेको, यो त जगजाहेरै छ नि, यसलाई पनि लुकाउनु पर्छ र?
त्यस्तो हुँदैन। यहाँनिर हिजो सुरुवातका दिनदेखि नै सक्रिय लागेका साथीहरूले जसले मौरीको घार बनायो, जसले घार काट्यो, उसले चाट्न खोज्नु यो सामान्य प्रक्रिया हो, सामान्य हो। त्यति बेला लागेका साथीहरूले कहीँ कतै स्थान खोज्नु यो पनि मलाई सामान्य हो जस्तो लाग्छ। तर ती साथीहरूले स्थान खोजिरहँदा उहाँहरूको आफ्नो क्षमता, उहाँहरूको आफ्नो कार्यदक्षता, उहाँहरूको आफ्नो अनुभव, ती सबै कुरालाई फेरि पार्टीले छलफल गर्छ। यहाँ मैले स्थापना कालदेखि नै म लागिराखेको छु, मैले यो पाउनुपर्छ भन्दैमा पाइँदैन, तर पाउनुपर्छ भनेर उसले दावा गर्न, उसले आफ्नो आकाङ्क्षा राख्न चाहिँ पाउँछ। लोकतन्त्रमै पाउने कुरा हो, हामी लोकतन्त्र बाहिर रहन सक्दैनौँ।
हजुर।
र त्यो आकाङ्क्षालाई पार्टीमा बृहत छलफल हुन्छ, साँच्चीकै ऊ योग्य हो कि होइन, उसमा त्यो निरन्तरता छ कि छैन, उसले पार्टीलाई यही प्रकारको सहयोग गरेको छ कि छैन, ऊ कति सकारात्मक छ राजनीतिक, उसमा चेतना कति छ।
पुराना पार्टीमा जे हुन्थ्यो नयाँ पार्टीमा पनि त्यही भयो भन्दा तपाईँका समर्थक शुभेच्छुकहरूमा एक किसिमको निराशा छाएको छ कि, उहाँहरूलाई के भन्नुहुन्छ?
स्वाभाविक हो, यो सुरुवाती दिनमा हामी ब्ल्याक बक्स त्यही पुरानो भित्रै छौँ। त्यो सिस्टम जहाँ चाहिँ राक्षस बन्ने ठाउँमा माटो लगे पनि निस्किने राक्षसै हुन्छ, तामा लगेर राखे पनि निस्किने मूर्ति राक्षसै हुन्छ, अनि पित्तल लगेर राखे पनि, सुन लगेर राखे पनि मूर्ति राक्षसै हुन्छ, हैन?
हजुर।
देवी प्रधान देवी बनाउने अथवा मन्दिर भगवान छाप्ने त्यो ब्ल्याक बक्स छ भने जुन र मेटेरियल्स हाल्नु त्यसको प्रडक्ट त्यही नै आउँछ। त्यसकारण हाम्रो यो सिस्टम, हामी अझै पनि सिस्टमसँग लडिरहेका छौँ, यो सिस्टमभित्रै बसेर हामी लड्दैछौँ। यो सिस्टमसँग लड्दाखेरि कहिलेकाहीँ हामीले पुरानो पद्धतिलाई नचाहेर पनि स्वीकार्नुपर्ने अवस्था छ। जस्तै यही मन्त्रीमण्डलका कुराहरू, हैन, यही सरकारका बाँडफाँडका कुराहरू, यही राज्य मन्त्री हामीलाई मन परेको छैन, यही उप प्रधानमन्त्री हामीलाई मन परेको छैन, तर हामी बाध्य छौँ। किनभने प्रधानमन्त्रीज्यूले जबसम्म उप प्रधानमन्त्री अबदेखि नराखौँ भनेर निर्णय गर्दाखेरि पहिलो सिग्नेचर गर्ने त हाम्रो पार्टी हुन्छ, त्यहाँनिर डिबेट गर्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले। नेपाललाई अथवा राष्ट्रिय स्वामित्वको विषयमा, राष्ट्रिय महत्त्व, राष्ट्रिय गौरवका आयोजनाहरूका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी जहिले पनि एक नम्बरमै रहन्छ। तर यहाँ जनतालाई प्रत्यक्ष अन्याय हुने विषयहरू, जनताका दैनिकीसँग अप्ठ्यारा पर्ने विषयहरू, जनताका गाँस बास, शिक्षा, स्वास्थ्य, रोजगारसँग जोडिएका विषयहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मजाले बहस गर्छ, मजाले आफ्ना एजेन्डाहरू राख्छ, छलफल गर्छ र भएका पुराना दलका नेताहरूलाई पनि कन्भिन्स गर्ने क्षमता भएका सांसदहरू हामीले पठाएका छौँ।
हुन्छ, अवश्य पनि जनताले जुन किसिमको आशा अपेक्षा गरेका छन् त्यो आशा अपेक्षालाई निराश हुन नदिनु होला तपाईँहरू, किनकि तपाईँहरूले जुन भूमिका खेल्नु भएको छ, जुन पृष्ठभूमिबाट तपाईँहरू आउनु भएको छ, त्यसलाई जोगाउने दायित्व तपाईँहरूको हो।
तपाईँ आफैमा पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको महिला नेता हुनुहुन्छ र भर्खर मात्रै रवि लामिछानेले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गर्नुभएको छ, मलाई भन्न बाँकी, गर्न बाँकी, लेख्न बाँकी केही भए भनिहाल्नुहोला, गरिहाल्नुहोला, लेखिहाल्नुहोला, मेरो मौनता आजसम्मका लागि मात्रै हो, म अभिमन्यु होइन भनेर उहाँले के भन्न खोज्नु भएको यो?
उहाँले ठ्याक्कै के भन्न खोज्नु भएको भनेर त उहाँलाई सोध्नुपर्छ, तर यो स्टेटमेन्टले मैले के बुझ्छु होइन, मैले के बुझ्छु, मेरो बुझाइ के रहन्छ भनेको उहाँलाई अहिले जति मान्छेहरूले जति कटाक्ष गरिरहेका छन् होइन, सानो सानो विषयलाई पनि एकदमै पहाड बनाइरहेका छन्, यो अवस्था हिजोका दिनहरूमा किन आएन त?
हजुर, ओ त्यो कुरा चाहिँ मैले सोध्न खोजेँ
रवि लामिछानेले 17,000 मान्छे मार्नु भएको छैन त। रवि लामिछानेले कुनै परिवारका मान्छे, घाइते मान्छेहरूलाई लुट्नु भएको छैन। रवि लामिछानेको ढोकामा गएका पीडितहरू, हामीले पठाएका पीडितहरूलाई रवि लामिछानेले बाटो खर्च छैन कि तपाईँलाई भनेर बाटो खर्च समेत दिएर पठाएको उदाहरण हामीसँग छ। हामी पीडित पठाउँछौँ, पीडितले आएर हामीलाई जवाफ दिँदा म्याडम आजसम्म चाहिँ हामी रवि लामिछानेकोमा हामी पुग्यौँ, आजसम्म कहीँ पनि जाँदा हामीले पैसा खर्च गर्नु पर्थ्यो, उहाँले उल्टो हामीलाई बाटो खर्च दिएर पठाउनु भयो। आजसम्म एउटा व्यक्ति, पीडित व्यक्तिले मलाई थप अन्याय गर्यो भनेर हामीले सुनेका छैनौँ। भनेपछि यस्तो मान्छेलाई एउटा सामान्य त्रुटि भएको कुरामा चाहिँ लखेटिरहेको परिवेशमा, मैले भन्न खोजेको लखेटिरहेको परिवेशमा उहाँले अझै पनि कसैलाई केही भन्नु छ भने भन्नुहोस् होइन।
है। त्यही त, हिजोको दिनमा रवि लामिछानेले धेरैको आलोचना गरे, टिभीबाट धेरैको आलोचना गर्न सके, कसैले केही भनेनन्। यति बेला रवि लामिछाने स्वयं आफ्नै आलोचना हुँदाखेरि यति आत्तिहाल्नुपर्ने केही अवस्था, पहाडै भत्किहाल्ने त होइन नि।
आत्तिनु भएकै छैन, आत्तिनु भएकै छैन होइन।
उहाँले सामाजिक सञ्जालबाट लेख्नुभयो त, उहाँले भर्खर मात्रै अभिमन्य होइन म भनिसक्नुभयो।
त्यो लेख्नु भएको विषय त ठिक छ त भन्नु खोज्नु भएको, म चाहिँ एकदमै भगवानै होइन नि त, मैले कुनै गल्ती नै नगरे होइन, मबाट कुनै त्रुटि नै नहुने त होइन, म पनि मान्छे हो, मैले काम गर्दा कहीँ गल्ती त्रुटि भएका छन् भने पनि तपाईँहरूले अझै केही छन् भने पनि लेखिदिनुहोस्
हो।
हजुर,
होइन, अझै केही कतै धुलो कहीँ कतै छ भने पनि टकटकाएर देखाइदिनुहोस्
हस्, आफ्नो यो महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
भन्न खोज्नु भएको हो भन्ने मेरो बुझाइ। हस्, तपाईँहरूको पनि यो सहयोगको लागि धन्यवाद।